नमस्कार दर्शकवृन्द, भुन्टी भाग 309 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भुन्टी भाग 309 मा भने आज आएर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई छाडेर गएकी छिन्। दर्शकवृन्द, त्यो पीडासँगै यता भूपेन्द्र भने भुन्टीको नाम जपिरहेका छन्। के दर्शकवृन्द वास्तवमै अब भुन्टी भूपेन्द्रबाट छुट्टिन्छ? दर्शकवृन्द, अर्कोतर्फ भने उनी जाँदै गर्दा भद्रसँग ठोकिएर भद्रले काखमा च्यापेका छन्। दर्शकवृन्द, के अब भूपेन्द्रसँगको प्रेम सम्बन्ध टुटेर भद्रसँग भुन्टीको विवाह हुन सक्छ त? दर्शकवृन्द, भद्र पनि त्यसै गरी भुन्टीको पर्खाइमै जिन्दगी बिताइरहेका छन्। दर्शकवृन्द, भुन्टी सिरियलको कथामा भने भुन्टीलाई जुन तरिकाको व्यवहार भएको थियो भूपेन्द्रको घरमा र त्यही बमोजिम उनले हरेक पीडाहरूलाई सहँदै आफ्नो श्रीमान अर्थात् भूपेन्द्रको सेवामा समर्पित भएकी थिइन्। तर उनलाई भने त्यहाँ सिरिया र उनको त्यो व्यवहारले कति पनि राम्रो हुन दिएको थिएन, किनकि सिरिया र भूमिका लगायत सबैजना मिलेर प्राय भुन्टीमाथि हेला नै गरिरहन्थे, जस कारणले पनि भुन्टीलाई धेरै दुःख र पीडा महसुस भएको थियो। दर्शकवृन्द, तर पनि उनी भने सहेर आफ्नो श्रीमानको सेवामा जहिले पनि अग्रसर भएकी थिइन्। दर्शकवृन्द, अर्कोतर्फ भने भुवन आज गाउँमा गएका छन्, किनकि उनी आफ्नी बहिनीको विवाह भूमिकाको विवाहलाई सम्पन्न गर्नका लागि गाउँ जाँदै गर्दा यता सिरियाले भने जेनीलाई ल्याएर भुन्टीलाई निकाल्ने प्रयास गरिरहेकी हुन्छिन्, किनकि सिरियालाई पनि यो लागिरहेको छ कि भुन्टीकै कारणले गर्दा आफूले बारम्बार आफ्नो श्रीमानबाट हेला खेपिरहनु परेको छ, अर्थात् आफ्नो श्रीमानले पनि भुन्टीलाई मात्र राम्रो देख्ने र आफूलाई नराम्रो देख्ने भएपछि भुन्टीलाई जसरी पनि यो घरबाट निकाल्नुपर्छ भन्ने सिरियालाई लागिरहेको छ। उनीले जेनीलाई ल्याएर अब भूपेन्द्रसँग नयाँ प्रेम सम्बन्ध जोडिदिने कसम पनि खाएकी छिन्, किनकि उनले जेनीलाई भनेकी छिन् कि अब यो भुन्टीलाई यहाँबाट निकालेर हामीले तिमीसँगै भूपेन्द्रको विवाह गराइदिन्छौँ र तिमी र भूपेन्द्र अब नयाँ जीवनमा बाँधिनुपर्छ भनेर श्रियाले जेनीलाई ललाइ फकाइ गर्छिन्। यता भने आफ्नो श्रीमानको सेवामा खटिरहेकी भुन्टीलाई भने अनेक सोचले सताइरहेको हुन्छ, किनकि उनीलाई त्यो घरमा सहज वातावरण भने पक्कै पनि छैन र त्यो वातावरणसँग जुझ्दै उनी भूपेन्द्रको सेवा गरिरहेकी हुन्छन्। तर पनि त्यो श्रियाको व्यवहारले भुन्टीलाई बारम्बार सोच्न बाध्य पारिरहेको हुन्छ, किनकि म यहाँ बसेर कुनै पनि औचित्य छैन, जस कारणले म यहाँबाट निस्किनुपर्छ, तर म यो भूपेन्द्रको अवस्थालाई हेरेर कसरी छुट्न सकूँ भनेर भुन्टी बारम्बार आँसुका ढिकाहरूसँगै आफ्नो सोचलाई तीव्र दिइरहेकी हुन्छिन् कि अब मैले भूपेन्द्रलाई थोरै सहज वातावरण भयो भने यो घरबाट टाढा रहनेछु, अर्थात् यो घर छाड्नेछु भनेर उनीले सोचिरहेकी हुन्छिन्। दर्शकवृन्द, भूपेन्द्र अर्थात् जेनीको बाबाको जुन कुटाइ पिटाइबाट थिला थिला भएका थिए, अब भुन्टीको त्यो कोमल प्रेमबाट उनी टाढा रहेर थिला थिला हुनेछन्, किनकि भुन्टीले सोच बनाइसकेकी छिन् कि कुनै पनि हालतमा यो घरमा बस्न औचित्य छैन, किनकि उहाँले प्रेम गरे पनि मलाई नाटकको रूपमा मात्र गर्नुहुनेछ, किनकि विगतका दिनहरूले मलाई ठुलो पाठ सिकाएका छन् कि उहाँले जुन दिन अर्कैको शरीरलाई रोज्नु भएको थियो त्यो दिनबाट उहाँको र मेरो प्रेम सम्बन्ध पनि टुटिसकेको थियो भन्ने कुरा भुन्टीलाई लागिरहेको हुन्छ, किनकि भुन्टीलाई छोडेर विगतका दिनहरूमा भूपेन्द्रले जेनी लगायत अन्य केटीहरूसँग बसेर उनीहरूसँगै मोजमस्ती गरेका थिए र जसको परिणामस्वरूप जेनीका बाबाको हातबाट उनी जिन्दगीमै असह्य पीडा सहनुपर्ने अवस्था आइपर्यो। दर्शक, कथामा निकै मार्मिक घटनालाई दिएको छ। यो एउटा काल्पनिक रूपमा चित्रण गरिएको मात्र हो। दर्शकवृन्द, काल्पनिक रूपमा यसलाई जोड्दै गर्दा एउटा मानव जीवनमा श्रीमान र श्रीमतीको महत्त्व कति हुन्छ र त्यो श्रीमान र श्रीमती बिचको विश्वास।
टिक्न सकेन भने वैवाहिक सम्बन्धमा कसरी खटपट आउँछ र एउटा असल वैवाहिक सम्बन्धलाई टुटाउन र फुटाउन कस्ता खालका षड्यन्त्रहरू बारम्बार लागिरहन्छन् र त्यसबाट हामी कसरी बच्नु पर्दछ र एउटा वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि कस्तो खालको भूमिका श्रीमान र श्रीमतीले बेहोर्नुपर्छ भन्ने कुरा यो भुन्टी सिरियल 309 को एपिसोडबाट हामीले पाउन सक्छौँ। दर्शकबिन, भुन्टी सिरियल जसरी एउटा भुन्टीले असल श्रीमतीको भूमिका निभाउँदै गर्दा त्यही भूमिकामाथि खेलवाड गर्ने श्रीमान जसले कारण परे मात्र आफ्नो श्रीमतीको महत्त्व बुझ्ने गरेको पाइएको छ। कथामा भुन्टीलाई उनका जेठाजु अर्थात् भुवनले धेरै सकारात्मक तरिकाले बुझ्ने गरेका छन्, किनकि उनीहरूले आफ्नो भाइको पीडा र आफ्नो भाइले दिएको भुन्टीमाथिको त्यो पीडालाई सहेर भुन्टीले पुनः भूपेन्द्रलाई माया गर्नु, स्याहार सुहार गर्नु यो कमता चाहन्छु कुरा पनि होइन भनेर भुवनले बारम्बार भुन्टीको प्रशंसा मात्र गरिरहन्थे। तर आज दिन बदलिएको छ, किनकि भुन्टीको मनमा त्यो घर छोड्नै पर्ने बाध्यवश प्रश्न आइसकेको छ, किनकि उनी छोड्ने चाहना राख्दै गर्दा यता भूपेन्द्र भने आँसु टिलपिल गरेर उनी त्यो घर नछाड्न र आफूलाई जिन्दगीमा धेरै माया गरिराख्ने तिमी जस्तो मान्छे अब मैले कहिले पनि पाउने छैन र तिमी यहाँबाट नजाऊ भनेर भूपेन्द्रले जोली हात जोडेर भुन्टीलाई यहीँ बस्न आग्रह गर्छन् र उनीले फरियाको टालो पनि समात्छन्, तर पनि केही लाग्दैन, किनकि भुन्टी एउटा कोमल हृदय भएकी मान्छे त हुन्, तर उनले धेरै जिन्दगीका उतार चढाव सहिसकेकी छिन् र भूपेन्द्रको त्यो प्रेम कस्तो थियो भन्ने कुरा पनि उनले चाखिसकेकी छिन्, जस कारणले पनि अब भूपेन्द्रले जतिसुकै आँसुका ढिका खसाले पनि भुन्टीले भने त्यो सहन सक्ने छैनन्, जस कारणबाट उनी त्यहाँबाट निस्किन्छन्। दर्शकबिन, निस्कँदै गर्दा यता श्रेया र जेनी बीच कुराकानी भइरहेको थियो, जहाँ कि भुन्टीलाई यो घरबाट निकाल्नै पर्छ र तर कसरी निकाल्ने र उसले लगाएका गरगहना र त्यो सिन्दुरको मूल्यलाई कसरी यहाँबाट हटाउने भनेर उनीहरूबीच कुराकानी चल्दै गर्दा भुन्टीले भने आश्चर्य थाहा पाउँछिन् र उनी कसैले पनि निकाल्नु पर्दैन, म अब आफै स्वयं निक्लन्छु भनेर त्यहाँबाट निस्कन्छन्। धेरै कुराहरू पनि छोडेकी हुन्छन्, तर उनी अब सडक बाटोमा हिँड्दै गर्दा जिन्दगीलाई बुझ्दै त्यो जिन्दगीको सिकाइ उनी दुःख सुख के रहेछ भन्ने कुरा बुझ्दै गएकी हुन्छन् बाटोमा भने अर्कोतर्फ भने उनका दाइ टोकले त्यो भारी बोकिरहेका हुन्छन्, जुन भारी जिन्दगीसँगै बिताइरहनु पर्नेछ र जुन भारीले जिन्दगीलाई कटाउन सहज पुर्याउनेछ। टोकलेको त्यो पीडा र उनका बुवालाई बिरामी अवस्थामा हुनुहुन्छ भन्ने कुरा सुनिसके पश्चात पनि उनलाई परेको त्यो आर्थिक सङ्कट र अनि त्यही समयमा भद्रले दिएको त्यो पैसा निकै संजोग र संयोग भएको छ र त्यही समयमा भुन्टी बाटोमा अनेक कुरा सोच्दै गर्दा एक्कासी उनलाई रिङ्गाटा चल्छ र उनी ढल्न खोज्दै गर्दा त्यही क्रममा भने भद्रले समात्छन्। दर्शकबिन, हजुरलाई के लाग्छ, यदि भुन्टीको विवाह भद्रसँग हुनै पर्छ या भूपेन्द्रसँग नै कायम रहनुपर्दछ भन्ने कुरामा तपाईँले कमेन्ट बक्समा आफ्नो भनाइ राख्न सक्नुहुनेछ। दर्शकबिन, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्त धन्यवाद, नमस्कार।